राजाले अवमूल्यन, दुर्गा प्रसाईलाई अवमूल्यन गर्ने, एकछिनलाई मान्नुहोस् विष्णु भट्टराईलाई अवमूल्यन गर्ने किन गर्नु पर्यो? र राजाले दुर्गाजीलाई चाहिँ एकदम तपाईँ महान हो भनेर भनिदिनु पर्ने भनेपछि अरू तपाईँ हामीलाई के भनिदिने त? राजा त भोलि राज संस्थाको पुनर्स्थापना भयो भने त्यो त राष्ट्रिय एकताको प्रतीक हुने नि। त्यो शेषमणिको राजा विष्णु भट्टराईको राजा त हुँदैन नि, दुर्गाजीको पनि राजा हुँदैन। यसैले मैले सधैँ भन्ने गरेको छु, राजनीतिक दलको सैद्धान्तिक आदर्श मान्यता राजा होला, राज संस्था होला, तर राज संस्था चाहिँ कुनै पार्टीको हुँदैन। अहिले के राज संस्था दुर्गाजीको भइदिने हो भने बाँकी नेपाली जनताले ज्ञानेन्द्रलाई किन राजा मान्ने? होइन भने action speeches louder than words भने जस्तो आवाजले भन्दा क्रियाकर्मले बहुत ठुलो अर्थ दिन्छ अथवा सन्देश दिन्छ भने जस्तो राजाले केही भनुन् कि नभनुन्, 7 गते यहाँ तपाईँले भने जस्तै, अघि तपाईँले भने जस्तै होइन राष्ट्रिय गान गाए पनि के गाए, यहाँ हिन्दू राष्ट्र भने भन्ने कुरा भन्ने हो भने त राजाले 9 गतेको कार्यक्रम सार्न सक्थे नि त। पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कुरा 15 दिनपछि गरे भए के हुन्थ्यो? तर 7 गते र 9 गते नै किन गर्ने भने अब देशको पूर्वी भागबाट यदि राज संस्थाको पक्ष हो यो दुर्गाजीहरूले गर्नुभएको कार्यक्रम भने त देशको पूर्वी भागबाट आउने नेपालीहरू त रोकियो नि। म झापा, म इलाम, म विराटनगर, म सुनसरी, म धरान बस्छु भनेदेखि म यहाँ 7 गते आउँछु कि म त्यहाँ 9 गते राजा ज्ञानेन्द्रको कार्यक्रममा जान्छु? यसैले गर्दाखेरि मैले बुझेको अर्थले के हो भने राजा व्यक्तिगत रूपमा कुनै दल पार्टीको कुरा होइन र दुर्गाजीहरूले जे गर्नुभएको छ ठिक छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ, आफ्नो असन्तुष्टि अभिव्यक्त गर्न पाइन्छ। हामीले गणतन्त्र ल्याएका हौँ भनेर केपी शर्मा ओलीजीहरू जतिसुकै जेसुकै भन्नुभएको होला, त्यसमा दुर्गा प्रसाईजीहरूले आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता, कुनै दल विशेषप्रतिको आफ्नो असहमति, राज्यका गतिविधिप्रतिको उहाँहरूको असहमति त्यो अभिव्यक्त गर्न पाउनुहुन्छ। र तर तपाईँले त्यो अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने काम गर्नुभयो भने गणतन्त्र फेरि निरङ्कुश हुन्छ, होइन भने त्यही सडकमा त
गणतन्त्र योभन्दा कति निरङ्कुश हुने भन्ने पनि त छ नि।
होइन फेरि
अहिले टिकटक प्रतिबन्ध भयो, सामाजिक सञ्जाल नै माथि नै अङ्कुश लाउनु पर्ने स्थिति आयो भनेपछि यो त निरङ्कुशतातर्फ गयो भनेर टिका टिप्पणी हुन थालेछ नि त।
तर्फ गयो होइन, उग्र भयो। अनि त्यसैले गर्दा यति कुरा त अहिले टिकटकको तपाईँले जे जिज्ञासा राख्नुभयो त्यो त उदाहरणको लागि हामीले देखि नै राखेका छौँ। अब 7 गते कुनै एउटा राजनीतिक दलले कुनै दुर्गा प्रसाई लगायतका अभियन्ताहरूले कुनै कार्यक्रम गरे सरकार राज्यप्रतिको विरुद्धमा र त्यसलाई तपाईँले सडकमा निस्किनबाट प्रतिबन्ध लगाउनु भयो अथवा नेकपा एमालेकै कार्यकर्ताहरूले त्यसलाई निस्तेज गर्ने र मुठभेड गर्ने गरे भने गणतन्त्र त झन् नाङ्गो हुन्छ। त्यो नङ्गिने काम मलाई लाग्छ नेकपा एमाले गर्दैन होला। तर हिजोको जे उहाँहरूको निर्णय छ उहाँहरू त्यो प्रतिकार गर्न तयार हुनुहुन्छ। यसैले गर्दा फेरि मलाई चाहिँ, म राज संस्थावादीलाई चाहिँ यो गणतन्त्रको नाङ्गो नाच गणतन्त्रवादी शक्तिले नै देखाए। दुर्गाजी पनि एकचोटि त्यही पार्टीको के अरे हजुरबा नाति, पुष्पकमल दाहालजी पनि त्यही हजुरबा नाति। अहिले टिकटक प्रतिबन्ध लगाउन पनि केपी ओली, शेरबहादुर र पुष्पकमल दाहालजीको क्रियाशीलता, त्यसमा नेपाली काङ्ग्रेस पार्टीको असहमति, अरू हामी राज संस्थावादी सम्पूर्ण राजनीतिक दलको यो प्रतिबन्धमाथिको असहमति, त्यसमा उनीहरूभित्रैको हिजोको एउटा शक्तिले सडकमा प्रदर्शन गर्दा आफूलाई ठुलो राजनीतिक पार्टी हो भन्ने, अब नातिले गरेको प्रदर्शनमा हजुरबाले आएर डिस्टर्ब गर्नुभयो भने हेरौँला गणतन्त्रको चिरहरण हुन्छ। अस्ति एन्टोनियो गुटेरेस लुम्बिनी गएर मायादेवीको मन्दिरमा शान्तिका लागि प्रणाम गर्नु, प्रार्थना गर्नुभयो। हिजो हामी एक्लै संसारका 116वटा देशको शान्ति क्षेत्रको मान्य देश थियौँ हामी। आज मेरो देशको शान्तिका लागि एन्टोनियो गुटेरेस आएर प्रणाम गरिदिनुपर्छ र त्यो कुरा प्रचण्डजी भन्नुहुन्छ र उहाँको नेतृत्वमा भएको अब माओवादी जनयुद्ध भन्नुहोस् उहाँहरूकै शब्दमा, माओवादी जनयुद्धमा मारिएका 17,000 मान्छेले अहिले पनि न्याय पाएका छैनन्, पुष्पकमल दाहालजी आफै भन्नुहुन्छ। भने अब दुर्गाजीहरूले गरेको आन्दोलनमा त्यो शान्ति क्षेत्रको प्रस्तावबारे के हुन्छ? यी जो 17,000 नेपाली जनता मारिएका छन् त्यसको बारेमा के हुन्छ? अनि नेपाल राष्ट्रका निर्माता, मैले त भन्ने गरेको छु, आज फेरि पनि म आरो खबर मार्फत तपाईँलाई आम संसारभरि रहेका नेपाली जनतालाई निवेदन गर्छु, तपाईँले यो बनाएको राष्ट्रिय गान नै नेपाल राष्ट्रलाई खण्डित गर्ने गान बनाउनु भएको छ।
अब अस्ति त दुर्गा प्रसाईहरूले त पुरानै राष्ट्रिय गानमा कार्यक्रम सुरु गर्नुभयो,
अब एकैछिन, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्नुभएको छ तपाईँले। सयौं थुङ्गा फुल भनेको कुन फुल? मखमली, गोदावरी, क्यातुके, सयपत्री, सयौं थुङ्गा त हुन्छ नि। अनि त्यसमा नेपाल त पृथ्वीनारायण शाहले भने जस्तो 4 वर्ण 36 जातको फुलबारी नि, एउटै फुल 100 थुङ्गा हो होइन? अनि त्यति मात्रै नभएर कैयौँ थुङ्गा, कैयौँ फुलका थुङ्गा एउटै माला हामी नेपाली हो नि, हामी 4 जात 36 वर्ण भने यो राष्ट्रिय गानले नै सम्पूर्ण नेपाली जनता, वर्ग, क्षेत्र, जात, जाति, सम्प्रदायलाई सम्बोधन गर्दैन। त्यसबारेमा हाम्रो दुर्गा प्रसाईजीहरू के भन्नुहुन्छ? अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ, तर वास्तवमा के हो भने सार्वभौम भई विश्वविख्यात भएका हामी नेपाली। संसारमा हामी नेपालभन्दा अहिले संसारका जहाँसम्म मलाई लाग्छ 213-16 जति राष्ट्रहरूमा नेपाल 19औं राष्ट्र थियो, अरू सम्पूर्ण राष्ट्र, भारत राष्ट्रै थिएन,
सबै ब्रिटिसको उपनिवेश थिए उनीहरू।
अनि त्यहाँबाट अब त्यो नेपालको संस्कार र संस्कृति कहाँबाट ल्याउने? पारीबाट ल्याउने। अनि अस्ति अब फेरि अहिले तपाईँले भने जस्तो ठिक छ, तपाईँले श्रीमान गम्भीर नेपाली नै गीत गाउनुभयो भने तपाईँले आफ्नो कार्यक्रममा राज संस्था भन्ने कुरा, तपाईँको सिद्धान्तमा राज संस्था भन्ने कुरा किन लेख्नु भएन त? कसैले हुइममा गाइदियो होला गान।
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी नमस्कार।
हजुर नमस्ते,
अब पछिल्लो नेपालको राजनीतिमा देखेका गतिरोधसँगै अहिले सरकार विरुद्ध प्रदर्शन पनि व्यापक देखिन्छ। सामाजिक सञ्जालदेखि लिएर मंसिर 7 को तीव्र रूपमा चर्को बहस भइरहेको छ। राज संस्था पुनर्स्थापित गर्नको लागि विभिन्न चरणका आन्दोलनहरू हामीले देखिरहेका छौँ। जनताको स्वस्फूर्त आवाज पनि सुनिएको छ। यसले गर्दा अहिले गणतन्त्र धर्मराउने स्थिति देखिएको हो र सत्ता पक्षहरू एउटा सानो व्यक्तिले प्रारम्भ गर्न खोजेको आन्दोलनदेखि झस्किएका हुन्।
धन्यवाद। गणतन्त्र धर्म राउन खोजेको होइन, साँच्ची भन्ने हो भने गणतन्त्र संस्थागतै कहिले भएर यो गणतन्त्र अब संविधान सभाबाट हामीले संविधान ल्यायौँ आदि इत्यादि अहिले जे भन्नु होला राजनीतिक दलका अथवा गणतन्त्र पक्षधर शक्तिहरूले, संविधान सभाको निर्वाचनमा संलग्न हुँदादेखि नै गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष कुन राजनीतिक दलको एजेन्डा थियो, घोषणापत्रमा थियो?
चोर बाटोबाट मात्रै छिराइयो।
अनि दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको प्रश्न कहाँ छ? 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग भएको सहमतिमा संवैधानिक राज संस्थाको आधार, संवैधानिक राज संस्थालाई नै आधार बनाएर बहुदलीय व्यवस्थाकै आधार सिद्धान्त मानेर अनि प्रतिनिधि सभा पुनर्स्थापना गरिएको कुरा होइन र? यसै कारणले गर्दाखेरि तपाईँले यो जुन अहिले गणतन्त्र धर्मराय जे भन्नुहुन्छ, एक त गणतन्त्रको आधार स्तम्भै छैन र त्यसमा पनि अहिले जे जति गरेर तपाईँहरूले बीचबीचबाट जे चलाइराख्नु भएको होला, एउटा कुनै मानिसले अथवा एउटा कुनै अभियन्ताले अथवा एउटा कुनै राजनीतिक दलले सामान्य रूपमा केही काम कार्यवाही गर्दा वर्तमान राज्य प्रणालीसँग अथवा यो अहिले जुन अभियन्ता यो दुर्गा प्रसाईहरू हुनुहुन्छ अथवा उहाँ हुनुहुन्छ, उहाँले त संवैधानिक राज संस्थाको कुरालाई त आफ्नो एजेन्डामा पनि राख्नु भएको छैन। तर उनीहरूको आन्दोलन भयो भन्ने बित्तिकै गणतन्त्र किन तर्सेको हो त्यो कुरा थाहा भएको छैन। र फेरि अझै अर्को कुरा के हो भने यो गणतन्त्रलाई संस्थागत गर्ने जिम्मा कसको? यिनै राजनीतिक दलको। यो राजनीतिक दलले पनि अब अस्ति भन्नुहोस् मङ्सिर कार्तिकको 27 गते यो टिकटक प्रणालीलाई आम सञ्चारको कुरालाई प्रतिबन्ध लगाउने कुरामा जम्मा 3वटा राजनीतिक दलहरू बसेर यो निर्णय गरे। र प्रधानमन्त्रीजी के भन्दै हुनुहुन्छ, होइन हामी त सम्पूर्ण राजनीतिक दलहरू बसेर यो निर्णय गरेका हौँ भनेर भन्नुहुन्छ। प्रधानमन्त्री निवासमा बसेर गरेको निर्णय राजनीतिक दलको निर्णय हो त्यो। नेपाली काङ्ग्रेसको विश्वप्रकाश शर्मा, गगन थापा लगायतका मान्छेहरू, शेखर कोइराला लगायतका मान्छेहरू, त्यो राजनीतिक दलको निर्णय होइन, त्यो सरकारको निर्णय हो र सरकारमा संलग्न भएको घटकै थाहा छैन। र फेरि राजनीतिक दलको निर्णय भन्नुहुन्छ भने तिनवटा मात्रै राजनीतिक दल गणतन्त्रवादी हुन् त, बाँकी सम्पूर्ण राजनीतिक दलहरू राज संस्थावादी हुन्, मधेसवादी दल खोइ। अनि अहिले केपी शर्मा ओलीजी हिजो आफैले पालेको नातिसँग आफै तर्सिनु भएको हो। यसकारणले गर्दाखेरि गणतन्त्रलाई उहाँहरूले संस्थागत गर्नुको साटो उहाँहरूले त गणतन्त्रलाई अपराध गर्ने, भ्रष्टाचार गर्ने, नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने, सुन तस्करी गर्ने र राज्य कोषको दुरुपयोग गर्ने, दोहन गर्ने, अहिले भूकम्प आउँदाखेरि पनि भूकम्प पीडित क्षेत्रमा, प्रभावित क्षेत्रमा पठाएको राहतलाई आफ्नो निर्वाचन क्षेत्रमा पठाउने यो नग्न दृश्य नृत्य कसले गरेको? अनि कसरी गणतन्त्र चल्छ? कुन राजनीतिक दलसँग कहिले तपाईँले मिटिङ बैठक गरेर र अहिले होइन यो गणतन्त्रको विरुद्धमा लाग्यो भने यो गर्छु त्यो गर्छु भने, हिजो यिनै नेपाली जनता तपाईँको पक्षमा लागेर आन्दोलन गर्दा तपाईँले क्या बात नेपाली जनता भन्ने, अहिले तिनै नेपाली जनता तपाईँको पक्षमा लाग्यो भने चाहिँ तँलाई म लाठी र मुङ्ग्री लगाउँछु भन्ने। हिजो मैले हेर्दै थिएँ नेकपा एमालेको केन्द्रीय कार्यालयमा बसेको भएको हिजोको एउटा कार्यक्रममा त्यसको महासचिव अथवा महामन्त्री महासचिव के भन्नुहुन्छ उहाँहरूले, नेकपा एमालेमाथि चुनौती आइराखेका छ, सारा शक्तिहरू खनिएका छन् र सेनामाथि चुनौती आएर थपिएको छ भने उहाँहरूले अब उहाँको पार्टी र सेनालाई बराबर ठान्दै हुनुहुन्छ। सेना पार्टीको सेना हो, नेपाली काङ्ग्रेसको सेना हो, एमालेको सेना हो। अनि फेरि यो देशको सेनालाई लकिरको फकिर भन्ने ईश्वर पोखरेलजी आफै उप प्रधानमन्त्री हुँदाखेरि त्यो कुरा भन्नुभएको होइन। अनि अहिले उहाँहरूले गणतन्त्रलाई खतरा देख्दा देख्दै सेनालाई ल्याएर जोड्नुहुन्छ। यस कारणले गर्दा मलाई लाग्छ यो उहाँहरूको अकर्मण्यता, उहाँहरूको भ्रष्टाचार, उहाँहरूको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर नथाक्ने तपाईँ। अस्ति कार्तिक 7 गते टीका लगाउन जाँदाखेरि अस्ति कार्तिक 12 देखि 15 सम्म युएनओका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउँदाखेरि तपाईले संसदको संयुक्त बैठकमा एन्टोनियो गुटेरेसले सम्बोधन गर्नुहुन्छ भन्दा औपचारिक पोसाक लगाएर आउनुहोस् भन्नुभयो। के हो नेपालको औपचारिक पोसाक? राजेन्द्र महतोको धोती कुर्ता हो कि उपेन्द्र यादवको पनि के हो कि पुष्पकमल दाहालको त्यो टोपी र टाई लाउने राष्ट्रिय पोसाक हो कि औपचारिक के हो नेपालको औपचारिक पोसाक? नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपीलाई कसले अन्त्य गरेको? आज तपाईँलाई औपचारिक पोसाक चाहियो। त्यसै गरेर तपाईँहरूको दलपति अहिले केपी शर्मा ओलीजीले भन्दै हुनुहुन्छ रामचन्द्र पौडेल त नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर भोट हाल्न हिँड्न थाल्यो, यो दलपति नै हो भन्ने कुरा उहाँले भन्नुभयो। मैले त पहिल्यैदेखि भन्थेँ। रामचन्द्र पौडेलले दसैँको टीका लगाउँदाखेरि औपचारिक पोसाकमा आउनुहोस् भन्नु, के हो औपचारिक पोसाक? अनि यो देशको नयाँ उदयमान भएको पार्टीको स्वर्णिम वाग्ले भन्ने मान्छे चुनाव जितेर पार्लियामेन्टमा आएको 2 महिना भएको छैन, देशको सेना बढी भयो, त्यसलाई टुङ्गाउनुपर्छ भन्छ। अहिले लप्सीफेदीमा विद्युतको टावर बनाउन जाँदाखेरि स्थानीय नागरिकले विद्रोह गरे, आपत्ति गरे। तपाईँले सेना प्रहरी प्रयोग गर्नुभयो, यो नेपालको राष्ट्रिय हितमा छैन। मिलेनियम च्यालेन्ज कम्प्याक्ट यो नेपालीको हितमा छैन भनेर सारा जनता सडकमा चल्दा चल्दै तपाईँले त्यसलाई पास गर्नुभयो र जनता अहिले सरकार प्रहरीसँग द्वन्द्व गरिरहेका छन्, कसको हितमा गर्नुभएको रहेछ काम? यति सबै कुरा हेर्दा गणतन्त्र टिक्नुपर्ने, चल्नुपर्ने अरू के आधार छ? त्यति मात्रै पनि होइन, अहिले विप्लवजीले भन्नुभयो यो हामीले यत्रो मेहनत गरेर ल्याएको गणतन्त्रको नि के भनेर अहिले उहाँले पुष्पकमल दाहालजीसँग असहमति हुँदाहुँदै बेग्लै पार्टी अथवा आफ्नो जे गर्दा गर्दै यो कुरा किन भन्नुभयो? किन भन्नुभयो भने अब शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि शान्ति सम्झौतालाई तपाईँहरूले चाहिँ पीडकलाई सम्बोधन गरे, पीडितलाई सम्बोधन गरेर शान्ति प्रक्रिया टुङ्ग्याउनुहोस् भन्दाखेरि भन्ने प्रश्नको लागि त अब शान्ति सम्झौता टुङ्गिएन भने त युद्ध अपराधीको कोटीमा त विप्लवजी पनि पर्नुहुने भयो। त्यसैले स्वार्थले तपाईँ मिल्नुभयो। तपाईँले गणतन्त्र स्थापित गरे भनेको संविधान त 8 वर्ष भयो, 62-63 को आन्दोलनले 17 वर्ष भयो, तपाईँहरू अनन्त पटक सरकारमा बस्नुभयो, पीडितले के पाए? अनि त्यो राज्य प्रणाली नेपाली जनताले किन मान्ने? यस कारणले गर्दा गणतन्त्र सम्पूर्ण तहबाट हामीले सुन्दैछौँ। हालाकि म आर्थिक कुराहरू मेरो जानकारीमा उसमा छैन, तथापि सरकारले छुट्याएको 3 महिनाको बजेट 29-30% पनि खर्च भएन। कसले? अनि कर्मचारीले खाने तलब र भ्रष्टाचारको सीमा चाहिँ कहाँ पुग्यो? एसियामा सबैभन्दा बढी भ्रष्ट देश भयो,
एसियाकै गरिब देश भयो।
भ्रष्ट देश भयो, गरिब देश भयो। अहिले दसैँमा तपाईँहरू सरकारमा, सत्तामा सरकारी कर्मचारी भएर 37,000 मान्छे निर्वाचित हुन्छन् यो अहिलेको प्रणालीमा, वडा सदस्यदेखि लिएर मान्यहरू अथवा केन्द्रीयसम्म मन्त्री सन्त्री लगायत गर्दा ती सबैले दसैँ पेस्की नेपाली जनताले तिरेको कर खाए। नेपाली जनताले के पाए? तपाईँले तिरेको कर, तपाईँ पनि एउटा आम सञ्चारको मान्छे, तपाईँले पनि राज्यलाई केही शुल्क बुझाउनु पर्छ, राज्यको कानुन मान्नुपर्छ, बुझाउनु भयो होला, तपाईँले चाहिँ के पाउनु? गर्दा गर्दै अहिले तपाईँले लेखेको संविधानको हक, सूचनाको हक, विचार र अभिव्यक्तिको स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताका कुरालाई अब प्रतिबन्ध लगाउन थाल्नुभयो। कसको उद्देश्य इसारामा अमेरिका लगायतका देशहरूमा टिकटक बन्द छ भन्नुभयो, अनि 17,000 मान्छे मार्दा चाहिँ माओ सेतुङको नाउँ लिएर चीनको कुरा गर्नु। कसरी चल्ने गणतन्त्र भने?
भनेपछि मंसिर 7 को आन्दोलनलाई केन्द्रमा राख्दाखेरि त्यसले कुनै भूमिका खेल्न सक्छ गणतन्त्र नै धरापमा पारिदिनको लागि?
मलाई लाग्छ यो नेपाली जनताको असन्तुष्टिको सीमा छैन, तर जतिसुकै भए पनि तपाईँले राजनीतिक कुरालाई अराजनीतिक ढङ्गबाट सम्बोधन गर्न सक्नुहुन्न। अहिले 7 गतेको आन्दोलन जो साथीहरूले जे गरिराख्नु भएको होला, उहाँहरूको आन्दोलन यो गणतन्त्रको विरुद्धमा हो।
राष्ट्र राष्ट्रियताको लागि भन्दै हुनुहुन्छ उहाँहरू, धर्मको लागि।
हो, राष्ट्र राष्ट्रियता ठिक छ, राष्ट्र राष्ट्रियता धर्मको लागि हो भने त्यो राज्य प्रणाली कस्तो हुन्छ त? अहिलेको यो राज्य प्रणाली होइन भनेर तपाईँले आन्दोलन गर्नुभएको भने कस्तो हुन्छ तपाईँको प्रणाली? छ केही?
भनेपछि दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनलाई तपाईँले बेनिफिट अफ डाउट दिनुहुन्छ?
होइन, मैले दुर्गा प्रसाईजीले मलाई अब यही आम सञ्चारमा बोलेको कारणले गर्दा होला, बाटोमा हिँड्दा पनि धेरै मान्छेहरूले सुनाउनु भयो। एक थरी मान्छेहरू अहिले हिन्दू राष्ट्रको नाउँमा हिन्दी राष्ट्र त खोजिराख्नु भएको छैन। ए पारीबाट पनि धेरै मान्छेहरू आउँछन् अरे यो दुर्गाजीहरूको कार्यक्रममा, यो त ठुलो महान हो भनेर भन्न थाले भने पारीबाट आएका मान्छेहरूले आन्दोलन गरे भने तपाईँको राष्ट्र राष्ट्रियता कति बलियो हुन्छ? कसले गर्दैन? 12 बुँदे समझदारीले यो कुरामा हामी पुग्यौँ र अहिले कुनै अर्को पारी र वारीबाट आएका मान्छेहरूको संलग्नतामा हुने हो भनेदेखि त्यो हाम्रो राष्ट्र राष्ट्रियता भयो। अब यो राज्य प्रणालीले अथवा यो ब्याङ्क स्याङ्कसँगको ऋण पान लिने दिने जे जे कुराहरू होला, सबै कुरा ब्याङ्कले गरेको ठिक छ, उसले गरेको ठिक छ, मैले भनेको होइन। म त दुर्गा प्रसाईजी त जतिखेर केपी शर्मा ओलीजीको नाति हुनुहुन्थ्यो, म त यो व्यवस्थाको प्रारम्भैदेखिको विरोधी मान्छे हुँ, म यसको प्रतिकूल धारणा राख्छु, विचार राख्छु। तर अहिले तपाईँले 20 लाखभन्दा कम ऋण भएका मान्छेहरूले ब्याङ्कको ऋण नतिर्नु भन्ने खालको एउटा जे आएको छ हुइम, नेपाली जनताले ब्याङ्कमा राखेको निक्षेप 2 लाख, 4 लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख यस्तै नहोला, अर्बौँ अर्ब राख्न सक्ने नेपाली जनताको हैसियत त छैन। त आम नेपाली जनता यदि ब्याङ्कको 20 लाख लोन लिएर तपाईँले तिर्नु भएन भने त्यो त मैले 10 लाख जम्मा गरेको मेरो निक्षेप छ नि, मेरो फिक्स डिपोजिटको पैसा छ नि, उसको छ नि, त्यसको छ नि, त्यसको छ नि। अनि त्यो ब्याङ्कको पैसा तिरिएन भने जसले ब्याङ्कमा निक्षेप राखेको छ उसको हालत के हुन्छ? के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा छैन। तर फेरि पनि मैले भने यो राज्य प्रणालीको विरुद्धमा तपाईँ लाग्नु भएको हो कि यो राज्य प्रणालीका पात्र र चरित्रको विरुद्धमा हो
होइन, यो राज्य प्रणालीको विरुद्ध उहाँ लागेको भनेर बारम्बार भन्नुभएको छ, त्यसको त्यो हो भने त तपाईँले पनि साथ दिनु पर्यो नि त। तपाईँ पनि यो राज्य प्रणालीको विरुद्ध हो र हिन्दू राष्ट्र र राजसंस्था फर्काउनको लागि।
भनेर भएन, भनेर भएन। अहिले पनि मैले यो बिचमा अनअफिसियल धेरैचोटि कुरा गरेँ अथवा धेरै मैले जानेको मान्छेहरूसँग, उहाँहरूको त्यो जे पर्चा अथवा जे बाँडिएको छ भन्ने बाँडिएको छ त्यसमा संवैधानिक राज संस्थाको प्रश्न छैन। अब म त एउटा राजनीतिक प्रणालीमा विश्वास राख्ने भएपछि दुर्गाजीले गरेको कुरामा एकछिन मान्नु समर्थन छ, विकल्प के त? गणतन्त्रको विकल्पमा तपाईँले के निरङ्कुश तन्त्र भन्नु पर्यो, सर्वहाराको अधिनायकवाद, कि तपाईँले संवैधानिक राज संस्था भन्नु पर्यो? नभए अहिलेको बहुलवादमा आधारित मल्टिपार्टी सिस्टम मात्रै होइन, यो प्लुरालिजम पनि हो। बहुलवादमा आधारित बहुदलीय प्रणालीको विरुद्ध विकल्पमा तपाईँको चाहिँ के एजेन्डा त?
एजेन्डा त हुनु पर्यो नि। यसै कारणले गर्दाखेरि एकछिनलाई मान्नुहोस्, अहिले हामी आम सञ्चारमा क्यामेराको अगाडि बोलिराखेका छौँ भने क्यामेरालाई थाहा छ मसँग कसले के बोलिराखेको छ भनेर थाहा पाउँछ त्यो क्यामेराले। यसलाई त्यो विकल्प क्यामेराले दिन्छ। यसै कारण जो मानिसहरू जे भनेर आइराख्नु भएको होला, यसलाई तत्कालको कुनै आर्थिक लेनदेन लाभ हानिका कुराले गरेर हिँडेको अर्थले तपाईँले राजनैतिक निकास पनि पाउनुहुन्न, शान्ति र सुव्यवस्था पनि पाउनुहुन्न। अघि पनि मैले भने एन्टोनियो गुटरेसको कुरा फेरि म एउटा उदाहरणको लागि जोडौँ। तपाईँ राज्य सत्तामा बसेर 17 वर्ष भयो, तपाईँले गणतन्त्र कार्यान्वयन गर्ने भनेको संविधान सभाको निर्वाचन भइसकेपछि गणतन्त्र कार्यान्वयन गर्ने अथवा राजा छैन भनेको भने त्यो 17 वर्षको अवधिमा तत्कालीन राजा वीरेन्द्रले त एक्लै 116वटा देशलाई नेपाल शान्ति क्षेत्र बनाएका थिए। एउटा कुनै वेश्यालय छ र त्यो वेश्यालयमा प्रवेश गर्नका लागि, वेश्यालयको अवलोकन गर्नका लागि गएका मान्छेहरू सबै वेश्यावृत्तिमै हुन्छन् कि अध्ययनका लागि पनि जान्छ।
अब दुर्गा प्रसाई जुन हिसाबले उदाए नि, उनलाई अहिले कतिले शङ्काको घेरामा हेरिरहेका छन्, शङ्काले हेरिरहेका छन् कि एमाले सिद्धाउनको लागि माओवादीले परिचालन गरेको पात्र हुन् पनि भनिएको छ दुर्गा प्रसाई। त्यो हुनसक्छ। अहिले एमाले त्रैमाम भएको छ एउटा दुर्गा प्रसाई देखेर,
तर म चाहिँ फेरि पनि यो कुरा मान्नको लागि तयार छैन, किनभने एकजना फेरि पनि मैले भने जसको राजनीतिक मार्गचित्र के हो, राजनैतिक सिद्धान्त के हो, संवैधानिक राज संस्था हो कि होइन, अखण्ड हिन्दू राष्ट्र नेपाल हो कि होइन, अनि तपाईँले यो राष्ट्रका निर्माताप्रति, यो हाम्रा राष्ट्रिय विभूतिहरूप्रति तपाईँको के छ भने तपाईँले खालि आर्थिक कुरालाई उठाएर हिजो मार्सी धानको भात चामल खाँदा त प्रचण्ड, दुर्गा प्रसाई र केपी शर्मा ओली त सँगै थिए भने अहिले त्यो एकाएक यो पुष्पकमल दाहालजीले प्रयोग गरेर केपी शर्मा ओलीको विरुद्धमा उहाँ लाग्दाखेरि पुष्पकमल दाहालजीले भनेकै कारणले हो त दुर्गा प्रसाईका पछि हिँडेका हामी राजावादी हौँ भन्ने मान्छेहरू पनि, त्यो त होइन। अब फेरि होइन राजाले this and that गरे त भन्ने कुरा भन्नुहुन्छ भने एक त उहाँहरूको दस्तावेजमा राज संस्थाको कुरा मैले देखाएको छैन, र अर्को कुरा 7 गते काठमाडौँमा उहाँहरू कार्यक्रम गर्दै हुनुहुन्छ, जुनसुकै कार्यक्रम होला, 9 गते त राजा ज्ञानेन्द्र आफै झापा जाँदैछन्, अनि 9 गते राजा झापा गए जान्छन्, त्यो कुरा सार्वजनिक भयो। र यो कार्यक्रमबारे यदि राजाको समर्थन थियो भने त राजा आफै झापा जान्छन् भने झापा इलामका सबै मान्छे 7 गते काठमाडौँ आउँछन् त राजावादीहरू।
त्यो त असम्भव देखिन्छ।
यसै कारणले गर्दा दुर्गा प्रसाईजीको कार्यक्रममा राज संस्थावादीको संलग्नता, क्रियाशीलता अथवा लाक्षणिकता केही पनि रहेन रहेछ भन्ने प्रमाणित हो नि।
भनेपछि किन राज संस्थाको पक्षमा उठ्नु भएको छ त? उहाँ धर्मको पक्षमा उठिरहनु भएको छ,
होइन, उहाँ मैले तपाईँलाई तेह्र्याएर भने उहाँको कुन डकुमेन्टमा छ उहाँले संवैधानिक राज संस्थाको?
तर डकुमेन्टमा नभए पनि सार्वजनिक रूपमा त भन्नुभएको छ नि त, राज संस्थाको पक्षमा बोल्नु भएको छ, हिन्दू राष्ट्रको पक्षमा बोल्नु भएको छ।
मलाई लाग्दैन।
उहाँले मेचीबाट राजा ज्ञानेन्द्र लगेर उद्घाटन गर्नुभयो कार्यक्रम।
मेचीबाट राजा ज्ञानेन्द्र त्यो फेरि त्यसमा फेरि अर्को अलिक लामो कुरा हुने भयो, म क्षमा चाहूँ। मेचीमा राजा ज्ञानेन्द्र कहिले गए? फागुन 1 गते। फागुन 1 गते पुष्पकमल दाहालजीले अथवा पुष्पकमल दाहालको सरकारले के भन्यो? यो माओवादी जनयुद्ध दिवसलाई जनयुद्ध दिवस भन्यो। केपी शर्मा ओलीजीले के भन्नुभयो अस्ति एन्टोनियो गुटेरेस आउँदा शान्तिकै बारेमा कुरा गर्दा? यो देशको सरकार नै आतङ्ककारीको पक्षमा छ, हिंसाको पक्षमा छ, पुष्पकमल दाहालजी आफै कसुरदार छन् र मुद्दा छ, त्यसकारण कहाँ शान्ति हुन्छ भनेर केपी शर्मा ओलीले भनेको कुरा सार्वजनिक भयो। अब राजा ज्ञानेन्द्र त्यहाँ गए फागुन 1 गते, गएको फागुन 1 गते भने के राजा ज्ञानेन्द्र माओवादी जनयुद्ध दिवस मनाउन गएका हुन्? माओवादी जनयुद्ध दिवस मनाउन गएका हुन् भने राजै होइनन्, राजा गएका हुन् भने माओवादी जनयुद्ध दिवस होइन। तर राजा माओवादी जनयुद्ध दिवसको दिन जान्छन् भनेदेखि त्यो राज संस्थाको प्रयोग भयो कि दुरुपयोग भयो? र अहिले माओवादीहरू पुष्पकमल दाहालजीहरू जनयुद्ध दिवस भन्नुहुन्छ, माओवादी भन्ने शब्द प्रयोग गर्नुहुन्न। नेपाली जनताले कसको विरुद्धमा जनयुद्ध गरे? यही राजा यही राज संस्था होइन। होलेरीमा नेपाली सेनाले घेराबन्दी गरेर फायर ओपन गरेको भए पुष्पकमल र बाबुराम भट्टराई अथवा यी लगायतका विप्लवजीहरू को को, को को शहादत हुन्थे, के के हुन्थे। राजा वीरेन्द्रले सेनालाई फायर ओपन गर्ने किन गर्ने नो भने प्रधानमन्त्री फायर ओपन गर्नेवाला थिए, उहाँहरूलाई त्यो सेभ गरे कसले? त्यो राजाले होइन। अनि जनयुद्ध तपाईँले कसको विरुद्धमा गर्नुभयो? केपी ओलीको विरुद्धमा गर्नुभयो? शेरबहादुर देउवाको विरुद्धमा गर्नुभयो? फेरि अझै अर्को कुरा, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी, नेपाल प्रहरी जे जे छ हाम्रो सुरक्षा निकाय, रुकुम रोल्पामा प्रचण्डजीहरूले त्यो सुसज्जित सेनासँग युद्ध गर्ने ज्ञान, कला, कौशल, शक्ति, सामर्थ्य, सम्पत्ति, हात हतियार, गोला बारुद, बन्दुक कहाँबाट ल्याउनु भयो? यी माओवादीको अहिले यी लेनिन विष्ट मार्काका जो मान्छेहरू छन् अथवा त्यतिखेरका बालबालिका लडाकु जे जे भन्थे तिनीहरू नै नेपाली सेनासँग लडे होला। कसले ल्याइदियो? हिसाब राख्नुहोस् न। एउटा देशको सुसज्जित सेनासँग लड्नका लागि कुनै त्यस्तै सुसज्जित सैन्य दस्ता चाहिएन। त्यो सैन्य दस्तालाई आधुनिक बन्दुक, गोली बारुद, हतियार, बन्दुक कसले दियो? जसले दियोस्। फागुन 1 गते जनयुद्ध दिवस भन्नुभयो, 17 वर्ष भयो तपाईँहरू सत्तामा बसेका, तपाईँले युद्धमा प्रयोग गरेका पीडितहरूले अहिलेसम्म न्याय पाए? तपाईँ चाहिँ पटक पटक राज्य सत्ता दोहन गर्नुभएको छ। तपाईँको युद्धमा हिजो प्रयोग गरेर गोला बारुद गर्ने त्यतिखेर प्रयोग भएका चाहिँ योग्य, जब तपाईँ सत्तामा पुग्नुभयो अनि इयान मार्टिनद्वारा अयोग्य। यो अत्याचारको पराकाष्ठामा अनि गणतन्त्र कसरी कन्टिन्यू गर्ने? र फेरि त्यो जनयुद्धमा अथवा अहिले हामीलाई अयोग्य लडाकु सडाकु जे भनियो भनेर अदालतमा मुद्दा चलेको होला, ती मान्छेहरूले म जस्तो राजावादी मान्छेलाई वकिल किन राख्ने? गणतन्त्रवादीका वकिल छैनन्। अर्थ हेरौँ न। अनि तिनीहरूको क्रियाशीलतामा तपाईँले राज संस्था चाहिँ पल्टाउनु भयो, गणतन्त्र ल्याउनु भयो अरे। अब तपाईँ सत्तामा पुगेपछि त्यो अयोग्य भयो अरे। त्यही राज्य प्रणाली अन्तर्गतको अहिले राज्य प्रणाली जे चलिराखेको छ त्यही अन्तर्गत मार्सी चामलको भात खाने र खुवाउने मान्छेहरू अहिले परस्पर पक्ष विपक्ष भएका न हुन्। राज संस्थाको बारेमा त्यत्रो आपत्ति, त्यत्रो समर्थन, जिन्दाबाद मुर्दाबाद के छ र? मैले त देखाएको छैन।
अब फेरि मंसिर 7मा दुई पक्ष जुझ्ने सम्भावना देखिन्छ नि। महेश बस्नेतहरू फेरि युवा सङ्घ भन्दै अगाडि बढेका छन्, उनीहरूले जुधेको खण्डमा फेरि वारपारको लडाइँ, फेरि कुनै टकराव, फेरि द्वन्द्व हुने स्थिति देखिनुहुन्छ।
अब एकछिनलाई मान्नुहोस्, हुन त अब यो महेश बस्नेतजीहरू भन्दा पनि हिजो मैले आम सञ्चारमा सुने हो, नेकपा एमाले पार्टी सम्पूर्ण पार्टी पङ्क्तिले नै निर्णय गर्यो मंसिर 7 गते आफ्नो सशक्त कार्यक्रम गर्ने भनेर।
र त्यो मंसिर 7 गते सशक्त कार्यक्रम गर्ने नेकपा एमाले अनि टिकटकलाई बन्द गर्नका लागि पुष्पकमल दाहालजीसँग साथ दिने, पुष्पकमल दाहालजीलाई साथ दिने नेकपा एमाले अनि मंसिर 9 गते राज संस्थावादीहरू सबै झापामा जम्मा हुने राज संस्थावादी शक्ति अनि मंसिर 7 गते त्यो टकराव गर्ने, त्यो गर्ने के परिस्थिति बन्ला?
भनेपछि राजा ज्ञानेन्द्र स्वयंले दुर्गा प्रसाईलाई अवमूल्यन गरे जस्तो देखियो नि त, किनकि मङ्सिर 9 गते उहाँ झापामा कार्यक्रम गर्दै हुनुहुन्छ।
एकछिन, अवमूल्यन होइन,
सरकार किन साना साना कुरादेखि तर्सिरहेको छ? दुर्गा प्रसाई, टिकटक यी सबैलाई तपाईँले कम्पोजिट रूपमा हेर्दाखेरि किन यति जोखिम मोलिरहेको छ सरकारले?
सरकारको अकर्मण्यताको सीमा नाग्यो। हामीले भनिहाल्यौँ नि, अब अघि कुरा गरिसक्यौँ हामीले, भ्रष्टाचारका कुरा गऱ्यौँ, भुटानी शरणार्थीका कुरा गऱ्यौँ, ललिता निवासका कुरा गऱ्यौँ, सुन तस्करीका कुरा गऱ्यौँ, त्यो पशुपतिमा सुनको जलहरी बेच्ने चढाउने कुरा गऱ्यौँ, दसैँ तिहारका कुरा गऱ्यौँ। सारा नेपाली जनता निर्मल निवास लाइन लागेर टीका लगाउँछन्। शीतल निवासमा नेपाली जनताको दसैँ पेस्की खाकाहरू टीका र जमारा लाउँछन्। शीतल निवासमा टीका र जमारा लाउँदा तपाईँ लोकतन्त्रवादी हुने, निर्मल निवासमा टीका लाउनु हो भने तपाईँ निरङ्कुशवादी हुने। भनेपछि यी पागलहरूको विरुद्धमा त नेपाली जनता हिजो तपाईँको, मैले अघि भनिसकेँ, हिजो तपाईँको पक्षमा नेपाली जनता उभिएका थिए र ती महान थिए भने आज तपाईँको विरुद्धमा नेपाली जनतालाई उभिनलाई कसले रोक्छ? तर फेरि पनि मैले भन्छु, अहिले दुर्गा प्रसाईजीहरूले 7 गते गर्नुभएको कार्यक्रममा तपाईँ सत्ता पक्ष, सरकार भनेको छैन नि, सत्ता पक्ष, यो राज्य सत्ताको पक्षधर नेकपा एमाले त्यो कुरालाई डिस्टर्ब गर्न खोज्नुभयो भने तपाईँको निरङ्कुशता फेरि पनि प्रदर्शित हुन्छ।
भनेपछि कहीँ कतै हामी व्यवस्था परिवर्तनको पूर्व सन्ध्यामा त छैनौँ। यसलाई लगानी गर्नको लागि भित्री शक्ति र बाह्य शक्तिको प्रभाव छ कि छैन, देख्नुहुन्छ कि हुँदैन?
राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। मैले अघि तपाईँलाई भने, अहिले हाम्रो लप्सी फेदीमा एमसीसी अन्तर्गतको बिजुलीको सब स्टेसन बनाउँदा त्यहाँका जनताको जे प्रतिकार भयो, त्यो प्रतिकारले के देखाउँछ भने सरकार एमसीसी अमेरिकी रणनीतिक परियोजना हो भनेको छ। तपाईँले त्यो अमेरिकी रणनीतिक परियोजना प्रयोग गरेर त्यसलाई मानेर अनुमोदन गरेर काम गर्दै जाँदाखेरि टिकटकलाई बन्द गर्नुभएको छ, जो चिनिया प्रविधि अन्तर्गत संसार प्रसिद्ध छ। भने नेपाली जनता यो उठ्ने कुरा र अहिले हामीले राज संस्थाको कुरा गऱ्यौँ, दसैँ तिहार आदि इत्यादिको कुरा गऱ्यौँ, चाडबाडका कुरा गऱ्यौँ र नेपालको अस्थिरताको कुरा पनि गऱ्यौँ, अहिले शान्ति क्षेत्रको प्रस्तावको कुरा पनि गऱ्यौँ। यी सम्पूर्ण कुराले गर्दा नेपालको वर्तमान राज्य प्रणालीलाई मलाई लाग्छ विश्व समुदायले पनि सकारात्मक ढङ्गले लिएको छ भन्ने मलाई लाग्दैन। र फेरि पनि म भन्छु, राजनीति सम्भावनाको खेल हो। यो 62-63को आन्दोलनमा पनि त दसौँ लाख मान्छे सडकमा कहाँ थिए त? 200-400 मान्छे नहुँदा नहुँदै पनि परिवर्तन भयो। तर 62-63को आन्दोलनको नाउँमा जुन 12 बुँदे समझदारी भयो, त्यो विदेशी शक्ति प्रष्ट देखिन्थ्यो। अब अहिले त्यो विदेशी शक्ति अनुभव गर्न सकिन्छ, यी गतिविधिले गर्दा प्रष्टसँग आइराखेको अवस्था होइन। त्यति हुँदाहुँदै पनि राज संस्था, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता यो राज्य प्रणालीबाट म्यानेज पनि भएन र हाम्रा छिमेकी मित्र राष्ट्रहरू चाहे चीन, भारत जे जे हुन्, उनीहरूले पनि यो राज्य प्रणाली चलाउने यसका सञ्चालक जे जे हुँ भन्छन् उनीहरूको असक्षमता चाहिँ प्रमाणित भयो, जुन कुरा राज संस्था हुँदा थिएन। त्यसैले हुन सक्छ।
अब अहिले फेरि 12 बुँदे शक्तिहरू एक ठाउँमा उभिने सम्भावना छ नि, उभिँदैछन् नि त, फेरि मधेसवादी दलहरू पनि आउन सक्ने सम्भावना भयो।
छैन, छैन, छैन। तपाईँले अस्ति टिकटक बन्द गर्दा पुष्पकमल दाहालजीले सम्पूर्ण राजनीतिक दलको सहमतिमा भनेर जे भन्नुभयो मैले अघि भनिसकेँ, जम्मा 3वटा दल उहाँहरू बस्नुभयो।
मधेसवादी दल त थिएनन् त्यहाँ। अनि मैले अघि तपाईँलाई भने औपचारिक पोसाकमा आउनु, राजेन्द्र महतोजीको औपचारिक पोसाक र केपी शर्मा ओलीजीको औपचारिक पोसाक के हो यो देशको? अनि फेरि अर्को कुरा मैले भने, अहिले सङ्घीयतालाई, सङ्घलाई बलियो बनाउनलाई सङ्घलाई अधिकार दिने कुरामा त यो केन्द्र त निरङ्कुश भयो भनेर भन्दैछन्। अब नेपाली सेना र नेकपा एमालेलाई ध्वस्त बनाउनका लागि सबै शक्ति लागिराखेका छन् भनेका छन्। अब के तपाईँले प्रदेशै पछि सेना प्रहरी राख्नुहुन्छ अनि देशको राष्ट्रिय एकता अखण्डता के हुन्छ? यसै कारणले गर्दा मधेसवादी शक्तिहरू, मधेसवादी दलहरूको निष्कर्षमा, निर्णायकत्वमा टिकटकलाई प्रतिबन्ध गरिएको होइन। मलाई लाग्छ उहाँहरूले यो राज्य प्रणालीलाई व्यवस्थापन गर्नै सक्नुहुन्न।
अब अति भयो होइन,
अति भयो, तर अतिको पनि अत्याचार भयो। तर विदेशी शक्तिले बोकेर परिवर्तन गर्नुभयो भने फेरि पनि तपाईँ विदेशीको घोडा हुनुहुन्छ। देशभित्रकै शक्तिलाई उजागर गर्नुपर्ने, देशभित्र नै नागरिकहरू जागरुक गर्नुपर्ने कुराका लागि जनता जागरुक नभइकन त अत्याचार गर्नेले गरिरहन्छन्।
फेरि विदेशी शक्तिको प्रभाव भयो भने त फेरि 12 बुँदे जस्तै फेरि 10 बुँदे होला, 14 बुँदे होला।
हो, त्यसै कारणले गर्दाखेरि विदेशी शक्तिको निर्णायकत्व होइन। तपाईँको घर बलियो भयो भने तपाईँ छिमेकीसँग क्षमताका साथ कुरा गर्न सक्नुहुन्छ। तपाईँको घर कमजोर भयो भने छिमेकीले तपाईँको घरभित्र जहिले पनि खेल खेलिराख्छ। यसैले यो परिवर्तन नेपाली जनताकै लागि हामीले जे हो संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल भनेर जे भनेको थियौँ, 47मा जे परिवर्तन आएको थियो, त्यतिखेरका सबै राजनीतिक शक्तिहरूको जे सहमति थियो, राजासँग भएको 5 बुँदे सहमति पनि जे थियो, त्यो राजासँग भएको 5 बुँदे सहमतिलाई राख्ने बित्तिकै त विदेशी शक्ति बोलाउनु पर्दैन नि। अनि हामी नेपालभित्र बलियो भयौँ भने अनि छिमेकी राष्ट्रहरूलाई पनि सजिलो हुन्छ। अब जस्तै भन्नुहोस् न, हाम्रो नेपालको नक्सा, लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा त निकाले, न चिनले मानेको छ, न भारतले मानेको छ, न संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको छ। यो देशमाथिको मजाक होइन भने। अनि तर अब विदेशी शक्तिले त लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा तिमीहरूले बनाएको ठिक छ भनेर त हामीलाई सहयोग गर्न आउँदैन नि। न भारत आउँछ, न चिन आउँछ, न अमेरिकै आउँछ। भारत र भारतलाई चिडाएर अमेरिका नेपालको पक्षमा त लाग्दैन नि त। त्यस कारणले गर्दाखेरि हामीले अघि मैले राष्ट्रिय गानको बारेमा पनि जे कुरा गरेँ, हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान राख्नका लागि हामी आफै क्रियाशील हुनुपर्छ। तर यो मंसिर 7 गतेकै गतिविधिलाई हेर्ने हो भने पनि यही राज्य प्रणालीले नेपाली जनताको बिचमा द्वन्द्व ल्याइराखेको छ, यसले राष्ट्र हाँकेन।
हस्, समय र विचारको लागि यहाँलाई हार्दिक आभार, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।